चौकीमा भन्ने।
त्यो यार मासु के गर्नु क्या अब अनि।
म सबैलाई अनसब्सक्राइब गर भन्छु है गाइस, एकदम म सबैलाई अनसब्सक्राइब गर भन्छु है गाइस, एकदम। Hello everyone, welcome to my new vlog. तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। सो मेरो आजको नयाँ भ्लग चाहिँ एउटा भाइलाई यस्तो धेरै प्र्याङ्क गर्ने मेरो प्लान छ साथीहरू। त्यो प्लान चाहिँ सक्सेस हुन सक्छ सक्दैन त्यो थाहा छैन, तर मैले त्यो भाइलाई चाहिँ प्र्याङ्क गर्ने भनेर यस्तो उसको यहाँ जहिले यहीँ पर्छ म्युजिक क्लास जान्छ त्यो भाइ चाहिँ, अनि यहाँ मेरो अगाडि साइकल राखेर जान्थ्यो क्या डेली। अनि त्यस पछाडि मैले यहाँ चाहिँ त्यसको साइकल लुकाइदिएको छु। अनि त्यो भाइको रियाक्सन कस्तो हुन्छ हेर्नुपर्छ साथीहरू। त्यो भाइ अहिले क्लासबाट आउँछ, सो उसको साइकल चाहिँ यहाँ परतिर हुन्छ क्या, यहाँनिर साइकल चाहिँ डेली यहाँ राख्थ्यो। अनि अहिले चाहिँ मैले अघि नै लुकाइदिइसकेको छु। उसले यहाँ राख्छ जहिले साइकल, अनि त्यस पछाडि ऊ क्लास जान्छ। अनि मैले उसको साइकल चाहिँ कता राखिदिएको छु भने साथीहरू, यहाँ परतिर पानी फ्याक्ट्री छ, अनि हो त्यहाँ पानी फ्याक्ट्रीभित्र लगाइदिएको छु क्या उसको साइकल चाहिँ मैले होइन। यहाँ छ हाम्रो लुरी, ए लुरी, यो हो हाम्रो घरको लुरी एकदमै। अनि मैले उसको साइकल चाहिँ यता पर राखिदिएको छु क्या, सो यहाँ राखिदिएको छु यसको साइकल। अनि ऊ आउँछ क्या अहिले, उसको रियाक्सन कस्तो हुन्छ अनि त्यस पछाडि म तपाईँहरूलाई देखाउँछु। म चाहिँ उसको भिडियो एकदम लुकेर खिच्छु होइन साथीहरू। यसको साइकल चाहिँ मैले यहाँनिर राखिदिएको छु क्या, उसको साइकल यहाँ छ यो पानी फ्याक्ट्रीभित्र क्या, यहाँ उसको साइकल चाहिँ यहाँनिर लडाइदिइरहेको छु क्या। यो देख्न सक्नुहुन्छ साथीहरू, उसको साइकल यहाँ छ। अनि त्यस पछाडि उसको रियाक्सन कस्तो आउँछ हेर्नेछौँ साथीहरू। उसलाई वेट गर्दैछु म, क्लासबाट कतिखेर निस्किन्छ। अनि त्यस पछाडि म वेट गरिरहेको हुन्छु यहाँ, अनि ऊ आउँछ, अनि त्यस पछाडि म फेरि भिडियो स्टार्ट गर्छु। उसलाई पर्ख्यौँ है त हामी साथीहरू, कतिखेर आइपुग्छौँ। सो साथीहरू फाइनली ऊ अझै पनि आएको छैन, तर म वेट गरिरहेको छु। म चाहिँ उसको यहाँ माथि छतबाट भिडियो गर्ने क्या, अब उसलाई चाहिँ म यहाँ माथि छतबाट उसको लुकेर भिडियो गर्छु। अनि ऊ आउँछ, अनि त्यहाँदेखि कतिखेर आउँछ थाहा नै छैन, अझै पनि आएको छैन ऊ। क्लास चाहिँ ऊ त्यही हो, तल्लो घर हो, अनि त्यहाँबाट आउनुपर्ने। अब चाहिँ अहिले कति भन्दाखेरि 2:10 20 30 भइसक्यो आउनुपर्ने। अब त खै किन आइरहेको छैन होइन, आउनुपर्ने यतिखेर त। अनि त्यहाँदेखि सधैँ त यतिखेर आउँथ्यो। सो अब कतिखेर आउँछ साथीहरू, आउनु बित्तिकै म भिडियो फेरि कन्टिन्यू गर्नेछु। तर म अहिले यहाँ वेट गरेर बसिरहेको छु एकदमै, यहाँ छतमाथि बसेर होइन वेट गरिरहेको छु कतिखेर आउँछ भनेर। कल गरौँ भन्दा भरे शङ्का हुन्छ नि त, कल गऱ्यो भने त अनि यसले प्लान गरेको रहेछ यस्तो त्यस्तो भन्ने शङ्का हुन्छ। त्यही भएर मैले कल नगरिकन उसलाई वेट गरेर बसिरहेको छु क्या यहाँ छतमाथि। अनि अब कतिखेर आउँछ म वेट गरिरहेको छु साथीहरू, तपाईँहरूलाई देखाउने छु। त्यो भाइ उपर निलो टी सर्टमा आउँदैछ होइन। सो फाइनली त्यो भाइ आइसक्यो। म चाहिँ यहाँ माथिबाट लुकेर एकदम भिडियो बनाइरहेको छु होइन, देख्न सक्नुहुन्छ त्यहाँ। त्यो भाइ चाहिँ यहाँ जाँदैछ साथीहरू, देख्न सक्नुहुन्छ त्यहाँ। ऊ भाइ अब त्यो साइकल भएको ठाउँमा जान्छ, म चाहिँ एकदम लुकेर भिडियो गर्छु साथीहरू, सोले देख्न सक्छु होइन। त्यो भाइ साइकल कुद्दैछ, हेर्न सक्नुहुन्छ त्यहाँ। सो साथीहरू ऊ चाहिँ एकदम त्यहाँ पर गएर मेरो भाइ बहिनीलाई सोध्दैछ क्या, मेरो साइकल कहाँ गयो भन्दै सोध्दैछ होइन त्यो भाइ चाहिँ। अनि मलाई अब फोन गर्छ होला त्यो भाइले पक्कै पनि होइन। यस्तो खोजिरहेछ नि त्यो भाइले, मलाई यति हाँस उठ्यो नि होइन साथीहरू, यति हाँस उठिरहेछ। त्यो भाइले खोजिरहेछ क्या साइकल चाहिँ बिचरा भाइले होइन। अनि मेरो साइकल कहाँ गयो यहाँको भन्दैछ, देखाउँदै थियो क्या त्यो भाइ, यस्तो बाङ्गेर गएको छ, देखाउनु साथीहरू। भाइले चाहिँ मलाई फोन गरेर बोलाउँदैछ, मनिललाई आउनु न मेरो साइकल हरायो भन्दैछ क्या। अनि मैले चाहिँ उसलाई यस्तो यस्तो दिएँ नहाँसिकन होइन, म तिम्रो साइकल मैले अघि आउँदै देखेको थिएन होइन, म अघि आउँदा पनि तिम्रो साइकल थिएन, त्यही भएर मैले तिमीलाई कल गरेको थिएँ, तिमी घर गयो कि गएन भनेर भनेको छु। साथीहरू मलाई बोलाएको छ कि अब म बाहिर गएर भिडियो गर्छु ल, उसले कसो गर्दो रहेछ बिचरा, यस्तो आत्तिरहेछ नि त्यो भाइ होइन। त्यो साथीहरू ऊ चाहिँ साइकल खोजेको खोजेको छ, देख्न सक्छौँ हामी, उता पर गएको रहेछ त्यो भाइ होइन। के भयो भाइ? म अघि आउँदा थिएन क्या, अन्त त्यही भएर तिमीलाई मैले कल गरेको। सुशान्त भाइ त गएछ, म पनि भर्खर आएको नि त।
कुन चाहिँ लगेको फेरि?
अस्ति उहाँ परतिर बोजूको त झन् होइन, दिउँसै उडाइदिएको मोबाइल। मैले अन्त तिमीलाई अघिदेखि मैले कल गर्नु खोजेको, भरे प्रोग्राममा जानुपर्छ होला भाइलाई भन्नु पऱ्यो भनेर मैले चाहिँ कल गर्नु खोजेको तिमीलाई होइन। भरे विराज दाइले भनिरहेको छ नि त प्रोग्राममा जानुपर्छ भाइ, भरे त्यो टिमहरूलाई भनिराख है भयो भने भन्दै थियो। नभए त हामी लिची पार्कमा जान आँटेको थियौँ क्या आज, लिची पार्क जाने सोचेको। अनि त्यहाँदेखि प्रोग्रामले गर्दा चाहिँ तिमीलाई पनि फोन गरेँ, विष्णुले पनि भर्खरै तिमीलाई फोन गर्नुभन्दा अगाडि विष्णुले फोन गरिरहेको थियो। यहाँ वरिपरि सोध न नि कहाँ गयो अरे,
सोधेको हिमाल दाइ भर्खर मात्रै आएको भन्नुहुन्छ।
कहाँबाट भर्खर आएको अरे हिमाल दाइ, कहाँ गयो त्यसो भने भाइ?
सधैँको यहाँ राख्दा कोही नछिर्ने, यहाँ लक गरेर राखेको त्यो पनि
हेट अहिले चोर कस्तो बढिरहेछ त भाइ। अनि
समय गइगयो नि यार।
उहाँ पर आउँदा यहाँ परतिरको बोजूलाई सोध्न आऊ न, दिउँसो त्यो बोजूको त झन् नि दिउँसो ऊ त्यो बोजू ठ्याक्कै बाहिर लुगा मात्रै सुकाउनु निस्केको होइन, त्यो बोजूको त ठ्याक्कै फोनै हानिदिएको।
होइन अब सोधेर के गर्नु
अनि उहाँ परतिर लगेर कस्तो कुटेको थियो त्यसलाई त्यो चोर। अनि फेरि बोजू अन्त त्यो बोजूहरूले भन्दै हुन्थ्यो क्या मलाई, त्यो चोर यता आएको छ भन्दै हुन्थ्यो क्या मलाई।
यहाँबाट सोधेर त डढ्छ अब समय भएन नि यार। अनि
त्यही त म त छक्क परेँ, के भन्छ, म त भित्र श्यामासँग गफ गर्दै बसिरहेको थिएँ नि त। अब हामी पनि बाहिर निस्क्यौँ। हिमाल दाइ पनि आएको थिएन, म त भर्खरै आएर म टाउको धोएर लुगाहरू धोइधाइ गरेर भर्खर निस्केको। अनि
के गर्नु त यार,
के गर्ने त,
सोधेर त्यो तपाईँहरूले
साइकल हराएर यो भाइको फेरि के भन्छ भन्छ यार दाइ।
के गर्नु गर्नु भयो नि। सोधेको खै कसैले देखिन्न मात्र खै मैले
दिउँसो मान्छे पनि थिएन भाइ यहाँ, अनि कोही पनि।
खतमै भइगयो नि, खतमै भइगयो नि हौ। ल एकछिनमा कल गर्छु ल म तपाईँलाई। यार के गरौँ भन्दै अब
अब इलाकामा उयो गरिदेऊ न त उजुरी,
जाउँ
साइकल हरायो भनेर उजुरी गर नि त। अनि
उजुरी गरेर नि के खोजिदिन्थ्यो होला र अनि इलाकाको एकचोटि सिसी क्यामेरा फुटेज चेक गर्न लाउँदा गरिदिँदैन।
इलाका त्यो त अब फेरि त्यो यता गयो कि यता गयो त्यो मलाई टुङ्गै हुँदैन नि त। बोजूको त झन् त्यसलाई फेरि यस्तो धुलाई यहाँबाट दुईजनालाई समात्दा त नसकेर बाइकले खेदाएर पर गएर समातेको त्यसको।
खतमै भइगयो नि यार। अनि क्लास सकेर यो त क्लास आउनुको मतलबै भइएन नि यार। अनि झन् क्लास बाहिर झन् सुरक्षित हुँदैन भनेर मैले त यता राखेको।
मैले त अनि तिमीलाई त अनि त्यही भएर त मैले साइकल देखिन त कल गरेँ त, म भर्खरै आइपुगेर तिमीलाई। अनि यो भाइ अघि गएछ, अनि यो भाइलाई मैले भन्नुपर्ने थियो थुक्का गइहालेछ भने क्या। म थिइनँ नि त आज क्लास नभए आइहाल्थेँ म होइन, क्लासमा नआउनुको कारणै त्यही हो क्या।
खतमै भइगएन नि यार।
त्यही त। अनि
कसलाई सोध्नु र यहाँ त अब
अब कसलाई सोध्छु नि भाइ, अब कसलाई सोध्नु र?
उयो तल पसलको दाइहरू खोल्दाखेरि हुनुहुन्थ्यो कि
ऊ त्यो यहाँ हेर्मा बाजेहरू सोधिएर सोधिएर कोही त हुनुहुन्न रहेछ।
खोलिराख्नु भएको छ।
यो बाजेले झन् अहिले भर्खर खोल्नु भएको होला। हिमाल दाइले आज दिउँसो पसल बन्द गरेछन् होइन।
त्यसले गायब पारे पारे अब कुन चाहिँ हरामी चोर हो मासु
अस्ति अनि भन्दैछु त उपर बोजू यहाँको बल्ब पनि क्या अब
सधैँको त्यहाँ राख्दा अब केही नहुने, आजै चाहिँ मान्छेलाई यस्तो हुने यार।
म चोर कम बढिरहेछ भाइ। अब मलाई टेन्सन भयो, तिम्रो साइकल त हराउनु त हरायो कि, अब मलाई टेन्सन भयो यार, भरे फेरि त्यही चोर पल्केर आएर अर्को हानिदियो भने तनाव भयो मासला। म त अन्त त्यही साइकल नदेखेर त तिमी घर गयो होला भनेको क्या म त। अनि
यहाँ आउँछ सिसी क्यामेराहरू छैन फुटेज चेक गर्ने यहाँ आउँछ।
यहाँ त अब आफ्नै सिसी क्यामेराले चेक गरे मात्रै हो। सुजन भाइ यताभित्र छ र तिम्रो साइकल अनि
ए मलाई माथिसम्म पुऱ्याइराख्नु हो अब मलाई के अरे माथि
कहाँ हिँड पुऱ्याइदिन्छु। सिसिटिभी फुटेजहरू हेर्छौ कि?
कहाँ हेर्नु अनि यहाँ सिसी क्यामेरा फुटेज
अब यही उकालो गयो भने त्यही उकालो देखिन्छ, नभए देखिँदैन।
एकचोटि पुलिस चौकीमा भनिहेर न अनि।
पुलिस चौकीमा भन्ने
त्यो यार मासु के गर्नु क्या अब अनि सोधेको यार यहीँ राखिन्थ्यो अब केही हुँदैन भनेर अब लक हालेर अनिवार्य यहीँ राखिन्थ्यो।
अब सधैँ राख्थ्यौ नि तिमीले भन्दैछ त। मैले पनि साइकल नदेखेर चाहिँ तिमीलाई कल गरेँ। म पनि भर्खरै आएर म भित्र गएको हो क्या। यो जुत्ता सुत्ता पोलिस गरेँ, अनि यहाँ हेर न है जुत्ता पोलिस गरेँ, अनि सुसन भाइ त है गएछ होला अब। अनि मैले त भाइ बहिनीलाई पनि सोधिनँ है फेरि, यिनीहरू कहाँ खेल्नु कुदिरहेको थियो। म घर आएपछि मात्रै कुदेर आउँछ नि त यिनीहरू।
यार एकदम मैले अब मलाई त मार्छन् नि यार। भर्खर नयाँ साइकल के गर्नु भने कख गर्नु
क ख गर्न अरे।
छाड्नु त यता अब पुऱ्याइराख्नु मलाई, म यहाँ एकचोटि पुलिस चौकीमा भने हेरौँ।
ठिक छ, पुऱ्याइदिइराख्नु।
मलाई पुऱ्याइराख्नु यहाँ मानिको चोकसम्म पुऱ्याउनु।
हौ त्यहाँसम्म भ्याउँछु नि म। फेरि भुपु दाइलाई लिएर आज हामी लिची पार्क जान आँटेको है फेरि। त्यो लिची पार्कमा चाहिँ लिची पाएको छ अरे कि, अनि त्यहाँदेखि त्यहाँ भ्लग बनाउँदै जानु पऱ्यो भनेर यस्तो सोचिरहेको थिएँ।
मलाई त्यहाँ त्यसमा पुऱ्याइराख्नु।
ल जाउँ हिँड नि त। मेरो पर बाइकको चाबी लिएर आउन भाइहरूलाई मागेर। भाइको साइकल हराएर आज एकदम तनावमा छ मेरो भाइ चाहिँ। हराएको तिम्रो साइकल चाहिँ परै लगेर राख्यो होला तिम्रो क्लासमा यार।
अब मैले कहाँ यहाँ र यहाँ बुनु मेरो भाइहरू यहाँनिर अब के गर्दै बसिरहेको थिएँ।
मेरो भाइको चाहिँ साइकल हराएको छ साथीहरू, सो ऊ चाहिँ एकदमै ब्याड छ। म चाहिँ अब आज तल पार्कमा भिडियो बनाउनु जाउँ भनेको भाइको साइकल हराएर एकदम स्याड बस्छु आज चाहिँ साथीहरू। अब के गर्नु त, अब यस्तै छ। यहाँ चाहिँ एकदमै धेरै चोर बढिरहेको छ अहिले साथीहरू। अनि त्यही हो, मेरो भाइको साइकल हराएर भाइ एकदम तनावग्रस्तमा छ। भाइ केही भन्देऊ न, त्यो तिम्रो साइकल कस्तो कलरको थियो? यहाँ युट्युबबाट पनि खोज्न सकिन्छ क्या।
के भन्नु र अब।
कस्तो कलरको थियो त तिम्रो साइकल? यहाँ आएर अब यहाँ
हेलो।
मेरो भाइको सो टेन्सन छ साथीहरू। अब भ्लग सुरु गरेर चाहिँ म चाहिँ जाउँ भन्ने कुरा थियो मेरो चाहिँ। अनि उसको साइकल हराएर अब उसलाई चाहिँ म पुर्याएर अनि त्यस पछाडि मात्रै फेरि भ्लग स्टार्ट गर्छु होला। अनि म उता लिन जान्छु सामानहरू। मेरो भाइलाई म घरसम्म पुऱ्याइदिन्छु। यहाँ अब सिसिटिभी फुटेज हेरौँ भन्दा पनि अब सिसिटिभी पनि छैन यहाँ चाहिँ साथीहरू, एकदम तनाव भयो।
दिदीभन्दा त अहिले आइहाल्नु भन्नु त यहाँ सहरी इलाकादेखि लिएर तल्लो रोड गिरफ्तार गरेको त्यो सहरी इलाकादेखि तल्लो क्या। अँ अँ
भाइलाई एकदम तनाव छ। यो अवस्थामा चाहिँ उसको मैले फोटो चाहिँ क्याप्चर गर्नु नहुने हो, तर यहाँ अब उसको मैले चाहिँ यो युट्युबमा पनि हाल्नुपर्ने हुन्छ मैले उसको चाहिँ। तिम्रो साइकल हराएकै हो यो भाइ?
के त भन्नु
अनि तिमीलाई अब त्यो बाउले त तिम्रो मार्छ त अनि तिमीलाई त अनि। यसो त्यो माथिल्लोपट्टि सर्टपट्टि खोजिहेर त्यहाँ छ कि भए खोज्यौ त्यहाँ माथिल्लोपट्टि हुने।
फेरि प्र्याङ्क त गर्दै हुनुहुन्न नि।
थेट, म तिमीसँग चाहिँ किन प्र्याङ्क गर्ने यार भाइ? माथिल्लोपट्टि हेर न बारी बा मकै बारी हुँदैछ कि खै यो भाइ त।
प्र्याङ्क गर्दैछ कि नि है?
थेट, म तिमीलाई किन प्र्याङ्क गर्छु यार भाइ?
प्र्याङ्क गरेको।
म त भ्लग पो बनाउँदैछु त। मेरो म अब यहाँ भ्लग स्टार्ट अघिदेखि मैले गरेको हो नि त होइन। अनि त्यस पछाडि हेर नि त ल मकैबारीमा छ कि भन्ने कुरो पो त मेरो। बा त्यता मकैबारी हुँदैछ कि हेर भन्ने कुरो नि।
कहाँ यहाँ?
छ कि भाइ हेर न, अनि खोज नि त मकैबारी हुँदै हुनसक्छ नि त। उता त पर पनि छ कि भाइ हेर। अब हाँस्छ मलाई। मैले सपोर्ट गरिनँ, म गएँ ल भाइ, म भ्याउँदिनँ पुऱ्याउनु, मैले गएँ। तिम्रो साइकल ऊ त्यस्तो थियो ऊ पर, यहाँ उता यो देखाइदिन्छु म, ऊ पर होइन त। यहाँ भएको साइकल कुन हो तिम्रो? लु भन त। तिम्रो साइकल ऊ त तिम्रो साइकल हो।
आज थाहा भएन भाइ, अब प्रोग्रामको लागि त्यही भएर साइकल देखेर कल गरेको भन्दै त्यहाँ भिडियो गर्दै हेर्न, भ्लग बनाउनु यो मलाई जे पनि गर्ने होइन त। अहिले म फेरि म सबैलाई अनसब्सक्राइब गर भन्छु है गाइस, एकदम हावामा यहाँ त्यो साइकल त देख्यो, उतादेखि देख्यो होइन, अब यता त बन्द छ मेरै हो भन्ने त कसरी हुन्छ होइन, सधैँको भएको अनि त्यो त होइन होला भनेर उता उता जान्छु। अनि मकै बारीतिर छैन भाइ, हेरिहाल्छ उता पल्लोपट्टि हुन्छ, गर्नु थाल्नुहुन्छ फेरि। यार।
कहिले गायब नगर्ने होइन, सधैँ बाउमा।
सो गाइज, मेरो भाइ चाहिँ यस्तो टेन्सनमा भयो, झन्डै रुयो। अनि त्यहाँदेखि मलाई मारेको अनि
झन्डै रोयो अरे, जे बोल्नु
झन्डै झन्डै रुको। अहिले भरे रियाक्सन देख्न सक्नुहुन्छ साथीहरू त्यहाँ भिडियोमा त सबै होइन। भाइ आउ न यहाँ, तिम्रो साइकल पायो त खुसी हो न। अब साथीहरू, मेरो यो प्र्याङ्क कस्तो लाग्यो तपाईँहरूलाई?
पनि भएको मान्छेमा।
सो फाइनली भाइको साइकल चाहिँ भेटिएको छ, यहाँ रहेछ। सरी यार मेरो भाइ, मैले तिमीलाई प्र्याङ्क गरेँ होइन। एकदमै बबाल प्र्याङ्क बनेको छ, भाइ एकदम रुनु खोजिरहेछ होइन, देख्न सक्नुहुन्छ साथीहरू।
है, बढाउनुलाई त्यहाँ मान्छेहरू म त्यो वान के पुगेको पनि घटाउनु आउँछ है।
भाइको साइकल चाहिँ भेटिसकेको छ साथीहरू। सो यहाँ सो साथीहरू, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो मेरो प्र्याङ्क कस्तो लाग्यो यतिन्जेल हेरिदिनु भएकोमा तपाईँ सबैजनालाई thank you so much. र भाइलाई चाहिँ मैले आज प्र्याङ्क गर्न खोजेको थिएँ, सक्सेस भयो। मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई, मैले भाइलाई आज प्र्याङ्क गर्दैछु, सक्सेस हुन्छ हुँदैन भनेको।
होइन, अहिले मान्छेहरू ओभर इज्जत खाने होइन है।
भाइ झन्डै रुको छ होइन। सो गाइज, हामी अर्को भ्लगमा भेट्नेछौँ। मेरो च्यानल, मेरो भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
मैले देख्यो भने यो मान्छेलाई मार्छु फेरि म यो भरे भिडियो देखेर।
अनि त्यस पछाडि भनेको लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अभियसली सब्सक्राइब गरिदिनु होला भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ साथीहरू। बाई।